स्वागत छ तपाईहरुलाई शिक्षक सेवा तयारी कक्षाको आजको विशेष अङ्कमा। र आज पनि म तपाईहरुको माझ शिक्षक सेवा आयोगको पाठ्यक्रममा आधारित भएर 50वटा अति महत्त्वपूर्ण प्रश्नोत्तर लिएर आएको छु। आजको पहिलो प्रश्न छ, तलका समूहबीच सही जोडा मिलाउनुहोस्। Brihaspati, dwarf planet, Varun, Rhea, Yam, god of water, Shani, Callisto. यसको जोडा कस्तो हुन्छ त? अप्सनहरू छन्। कमा क अप्सनमा छ बृहस्पतिको रिया छ, टूमा वरुणको गड अफ वाटर र एमको ड्वार्फ प्लानेट र शनिको चाहिँ कालिस्टो छ। दोस्रो ख अप्सनमा तपाईँले यसो हेर्न सक्नुहुन्छ। यो अप्सन मध्येमा कुन चाहिँ अप्सन सही हो त, कुन चाहिँ जोडा सही हो त? हो, तपाईँले पक्कै पनि जान्नुभएको होला। यो चाहिँ गको चाहिँ जस्तै बृहस्पतिको कालिस्टो, टूमा वरुणको गड अफ वाटर, वरुणलाई गड अफ पनि भनिन्छ, एमको चाहिँ यो चाहिँ डफ प्लानेट, एम भनेको अहिले त एम ग्रह प्लानेट होइन, यो डफ प्लानेट हो होइन, पुड्के ग्रह भन्छ यसलाई। शनि यो शनिको चाहिँ रिया। त्यसै गरी अर्को चाहिँ प्रश्न दुईमा छ, दिएका मध्ये कुन भनाइ सही छैन? कुन भनाइ सही छैन? कमा पृथ्वी एक राशिबाट अर्को राशिमा पुग्न एक महिना लाग्छ। खमा छ मार्च 21 र सेप्टेम्बर 23मा पृथ्वी सूर्यदेखि सबभन्दा टाढा हुन्छ। गमा छ पृथ्वी आफ्नो अक्षमा ढल्केको हुनाले उत्तरी र दक्षिण गोलार्धमा ऋतु परिवर्तन भएको हो। र घमा छ भूमध्य रेखीय क्षेत्रमा ऋतु परिवर्तन हुँदैन। दिएका मध्ये कुन चाहिँ भनाइ सही हो त? हो, सही गलत हो त भन्दाखेरि मार्च 21 र सेप्टेम्बर 23मा पृथ्वी सूर्यदेखि सबभन्दा टाढा हुन्छ भन्ने होइन। मार्च 21 सेप्टेम्बर 23 को दिन उत्तर र दक्षिणी गोलार्धमा दिन रातको लम्बाइ बराबर हुन्छ भन्ने हो। प्रश्न 3 मा छ, भूमध्य रेखालाई दुईपटक काटेर बग्ने नदी कुन हो भन्ने छ। यसमा अप्सन छ नाइजर, ज्याम्बिया, कङ्गो, नाइल। कुन नदी हो त भन्दाखेरि कङ्गो नदी हो। प्रश्न नम्बर 4 मा विश्वको सबैभन्दा उचाइमा अग्लो स्थानमा रहेको राजधानी सहर कुन हो? कुन राजधानी सहर हो त सबभन्दा अग्लो उचाइमा रहेको? कमा लापाज भन्ने छ, खमा क्युटो, गमा बोगाटा र घमा मेक्सिको। सबैभन्दा अग्लो स्थानमा उचाइमा रहेको राजधानी सहर चाहिँ लापाज हो। प्रश्न नम्बर 5 मा mother in law of Europe भनेर कुन देशलाई चिनिन्छ? Mother in law of Europe भनेर अप्सन छन् England, Russia, Germany, Denmark. Mother in law of Europe भनेर डेनमार्कलाई चिनिन्छ। प्रश्न 6 मा सुदूरपश्चिम प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भाग ओगटेको छ? सुदूरपश्चिम प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भाग ओगटेको छ? कमा छ 12.28%, खमा 13.28%, गमा 14.28% र घमा 14.08%। सुदूरपश्चिम प्रदेशले नेपालको कुल क्षेत्रफलको 13.28% जमिन चाहिँ ओगटेको छ। प्रश्न 7 मा सबैभन्दा कम वडा भएको उपमहानगरपालिका तलका मध्ये कुन हो? सबैभन्दा कम वडा भएको उपमहानगरपालिका कुन हो? क जनकपुर, खमा हेटौँडा, ग कलैया र घमा जितपुरको सिमारा। कुन हो त सबैभन्दा कम वडा भएको उपमहानगरपालिका त्यहाँको मध्ये कुन हो भन्दाखेरि हेटौँडा हो है। त्यसै गरी प्रश्न 8 मा छ, पृथ्वीनारायण शाहले कुन गोत्र त्यागेर कुन गोत्र धारणा गरेका थिए? कमा छ कश्यप त्यागेर भारद्वाज, भारद्वाज त्यागेर कश्यप, आत्रे त्यागेर कश्यप, कश्यप त्यागेर आत्रे। पृथ्वी नारायण आत्र शाहले कुन गोत्र त्यागेर भन्दाखेरि भारद्वाज गोत्र त्यागेर कश्यप गोत्र धारणा गरेका थिए भन्ने छ। 9 मा छ, काष्ठमण्डपको निर्माण कसले गरेका हुन्? काष्ठमण्डप क लक्ष्मी नरसिंह मल्ल, ख प्रताप मल्ल, ग जगज्योति मल्ल र घ जयस्थिति मल्ल। काष्ठमण्डपको निर्माण कसले गरेका हुन् त भन्दाखेरि लक्ष्मी नरसिंह मल्ल। प्रश्न 10 मा विक्रमशिला महाविहार कुन देशमा रहेको छ? विक्रमशिला महाविहार कुन देशमा रहेको छ? क चीन, ख भुटान, ग भारत, घ श्रीलङ्का। विक्रमशिला महाविहार चाहिँ भारतमा रहेको छ। प्रश्न 11, विश्व माटो दिवस कहिले मनाइन्छ? विश्व माटो दिवस वर्ल्ड सोइल डे अप्सन छ क डिसेम्बर 5, खमा जनवरी 5, फेब्रुअरी 5, मार्च 5। कहिले मनाइन्छ त विश्व माटो दिवस? हो, यो चाहिँ डिसेम्बर 5 मा। प्रश्न 12, दिगो विकासको आर्थिक स्तम्भ अन्तर्गत तलको कुन पर्दैन? क स्वच्छ ऊर्जा, ख स्वच्छ पानी र सरसफाई, ग असमानता घटाउने, घमा लक्ष्य प्राप्तिको लागि साझेदारी। दिगो विकासको आर्थिक स्तम्भ अन्तर्गत तलको कुन पर्दैन भन्दाखेरि स्वच्छ पानी र सरसफाई भन्ने चाहिँ यसमा पर्दैन। प्रश्न 13, राष्ट्रिय योग दिवस 2081 को नारा के रहेको छ? अप्सन छ कमा योग गरौँ स्वस्थ रहौँ, खमा स्वस्थ समाज समृद्ध नेपाल र विश्व शान्तिको लागि योग, गमा स्वस्थ जीवनको चाहना योग शिक्षा र साधना, घमा हामी सबैको इच्छा टोल टोलमा योग शिक्षा। राष्ट्रिय योग दिवस 2081 को नारा के रहेको छ त भन्दाखेरि स्वस्थ समाज समृद्ध नेपाल र विश्व शान्तिको लागि योग भन्ने रहेको छ। प्रश्न 14 मा एफएम रेडियो प्रविधिका आविष्कारक को हुन्? कमा एडविन वार्ड आर्मस्ट्रङ, खमा मार्कोनी, ग जोनेस गुटेनबर्ग र घमा माइकल फराडे। एफएम रेडियो प्रविधिका आविष्कारक को हुन् त भन्दाखेरि Edwin Howard Armstrong, Edwin Howard Armstrong भन्ने हुन्। 15 नम्बरमा छ प्रश्न 15, एसिड रेनफलको मुख्य कारण तलका मध्ये कुन हो? एसिड रेनफल अम्ल वर्षाको मुख्य कारण के हो? दिएका मध्ये carbon dioxide, methane and O2, sulphur dioxide and nitrogen oxide र कार्बन एन्ड मिथेन। अम्ल वर्षाको मुख्य कारण चाहिँ sulphur dioxide and nitrogen oxide. प्रश्न 16, सार्क सहयोगका क्षेत्रको सूचीमा तलका मध्ये कुन पर्दैन? सार्क सहयोगको क्षेत्रको सूची छ त्यसमा कुन पर्दैन? क शिक्षा, ख वातावरण, ग जनसम्पर्क र ग खनिज। सार्क सहयोगका क्षेत्रको सूचीमा चाहिँ खनिज भन्ने चाहिँ दिएको छैन। प्रश्न 17 मा जाउँ। बिमस्टेकको पहिलो मन्त्रीस्तरीय ऊर्जा सम्मेलन कहाँ भएको थियो? बिमस्टेकको पहिलो मन्त्रीस्तरीय ऊर्जा सम्मेलन कहाँ भएको थियो? कमा थाइल्यान्ड, खमा श्रीलङ्का, गमा भारत र घमा बङ्गलादेश अप्सनहरू छन्। बिमस्टेकको पहिलो मन्त्रीस्तरीय ऊर्जा सम्मेलन चाहिँ भारतमा भएको थियो। प्रश्न 18 मा नेपालले संयुक्त राष्ट्रसङ्घका विशेषीकृत संस्थाहरूमध्ये सबैभन्दा पहिले सदस्यता लिएको संस्था कुन हो? नेपाल संयुक्त राष्ट्रसङ्घका विशिष्टकृत संस्थामध्ये कुन संस्थाको सदस्यता पहिले लिएको थियो? आइएलओ, एफएओ, युनेस्को र WHO. यस्तो प्रश्न आइदिन सक्छ। हो, यसको चाहिँ आन्सर हो एफएओ। त्यसै गरी 19 मा छ, फिफाले सन् 2024 डिसेम्बरमा प्रकाशित परियातामा नेपाल कुन स्थानमा रहेको छ? फिफाको ऱ्याङ्किङमा नेपाल कतिमा छ त? जुन पछिल्लो जुन यसको रिपोर्ट अनुसार ऱ्याङ्किङ अनुसार क 175औँ, ख 176औँ, ग 177औँ र घ 178औँ मध्ये कुन स्थानमा परेको छ नेपाल भन्दाखेरि हो त मैले यस्तो प्रश्न आइदिन सक्छ, 175औँ स्थानमा छ। प्रश्न 21, विश्व खुसी सूचाङ्क 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? विश्व खुसी सूचाङ्क 2025 मा नेपालको स्थान कति छ? क 90, ख 91, ग 92, घ 93। विश्व खुसी सूचाङ्क 2025 मा नेपालको स्थान चाहिँ 92औँ छ। 22 मा शिक्षा एकबाट अर्कोमा गरिने जीवनको हस्तान्तरण हो भन्ने परिभाषा कसको हो? शिक्षा एकबाट अर्कोमा गरिने जीवनको हस्तान्तरण हो भन्ने परिभाषा कसको हो त? अप्सन छ कमा कान्ट, अप्सन खमा एडवर्ड थ्रिङ्क, गमा बटलर र घमा प्लेटो। शिक्षा एकबाट अर्कोमा गरिने जीवनको हस्तान्तरण हो भन्ने परिभाषा चाहिँ एडवर्ड थ्रिङ्क हो, एडवर्ड थ्रिङ्क। 23 मा नेपालमा आर्ट स्कुलको स्थापना कसले कहिले भएको थियो? नेपालमा आर्ट स्कुलको स्थापना कहिले भएको थियो? विस 1988, विस 1991, विस 1995, विस 1998। नेपालमा आर्ट स्कुलको स्थापना विक्रम सम्वत 1991 मा भएको थियो। प्रश्न 24 मा उत्तर बाल्यावस्थालाई बाल समूहको उमेर भनेर कसले नामकरण गर्छन्? उत्तर बाल्यावस्थालाई विभिन्न नामकरण गरिएको छ, त्यसमध्ये बाल समूहको उमेर भनेर नामकरण कसले गर्छन् त? क आमा बाबुहरू, ख शिक्षाविदहरू, ग मनोवैज्ञानिकहरू र घ शिक्षकहरू। कुन चाहिँ अप्सन सही हो भन्दाखेरि मनोवैज्ञानिकहरूका अनुसार उत्तर बाल्यावस्थालाई बाल समूहको उमेर पनि भनेर नामकरण गरिन्छ। प्रश्न 25मा सामाजिक रुचिहरू तलका मध्ये मानव विकासको कुन अवस्थासँग सम्बन्धित छन्? सामाजिक रुचिहरू यौवन अवस्था, किशोर अवस्था, उत्तर बाल्यावस्था, पूर्व बाल्यावस्था। सामाजिक रुचिहरू तलका मध्ये मानव विकासको कुन अवस्थासँग सम्बन्धित छन् त भन्दाखेरि यो चाहिँ किशोर अवस्थासँग। प्रश्न 26मा तलका मध्ये कसको सिकाइ सिद्धान्तलाई प्रतिक्रिया र उत्तेजना आरएस सिद्धान्त पनि भन्न सकिन्छ? है, कसको सिद्धान्तलाई आरएस प्रतिक्रिया रेस्पोन्स र स्टिमुलस सिद्धान्त पनि भन्न सकिन्छ? प्याभलोभको हो कि वाटसनको हो कि कोहलरको हो कि स्किनरको हो? कुन सिकाइ सिद्धान्तलाई, कसको सिकाइ सिद्धान्तलाई आरएस पनि भन्न सकिन्छ? व्यवहारवादीहरूको सिद्धान्तहरूलाई एसआर भनिन्छ सामान्यतया र आरएस पनि भन्न सकिने भनेको स्किनरको हो। पहिला प्रतिक्रिया दिन आउँछ अनि बल्ल स्टिमुलस प्राप्त हुन्छ। 27मा थर्नडाइकका सिकाइका गौण, थर्नडाइकका अनुसार सिकाइका गौण वा उपनियमहरूमा कुन समावेश छैन? थर्नडाइकले सिकाइका प्राथमिक र सेकेन्डरी, प्राइमेरी र सेकेन्डरी नियमहरू भनेका छन्, त्यसमा चाहिँ गौण नियमहरू सेकेन्डरी नियममा कुन छैन त? क सरलताको नियम, ख बहुप्रतिक्रियाको नियम, ग अपनत्वको नियम, घ सहचार्य विस्थापनाको नियम। कुन छैन? हो, यो चाहिँ सरलताको नियम भन्ने चाहिँ त्यसमा छैन। प्रश्न 28मा दिगो सिकाइको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका तलका मध्ये कुनको हुन्छ? दिगो सिकाइको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको हुन्छ त? प्रेरणा, अभ्यास, योग्य शिक्षक, शैक्षणिक योजना। दिगो सिकाइको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको हुन्छ? हो, यसमा चाहिँ अभ्यासको मानिन्छ है। सिकाइलाई अभ्यासले सिकाइलाई दिगो बनाउँछ, दरिलो बनाउँछ भन्ने धारणा छ। प्रश्न 29मा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षाको लागि विषयगत सिप सिकाइका क्षेत्रमा कति घण्टा समय छुट्याइएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षाको लागि विषयगत सिप सिकाइका क्षेत्रमा कति घण्टा समय छुट्याइएको छ? 182, 192, 184, 174। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार 192। प्रश्न 30मा राष्ट्रिय शिक्षा नीति 76 ले नीति कार्यान्वयनको लागि स्थानीय तहलाई कतिवटा जिम्मेवारी तोकेको छ? राष्ट्रिय शिक्षा नीति 76 ले नीति कार्यान्वयनको लागि स्थानीय तहलाई कतिवटा जिम्मेवारी तोकेको छ त? 25 वटा, 26, 27, 28। कतिवटा जिम्मेवारी तोकेको छ भन्दाखेरि यो चाहिँ 27वटा जिम्मेवारी तोकेको छ। प्रश्न 31, आगमन विधिको पहिलो चरण कुन हो? आगमन विधिको क नियमको प्रस्तुति, ख उदाहरणको विश्लेषण, ग अभ्यास, घ उदाहरणको प्रस्तुति। नियमको प्रस्तुति, उदाहरणको विश्लेषण, अभ्यास, उदाहरणको प्रस्तुति। मध्ये आगमन विधि इन्डक्टिभ मेथडको पहिलो चरण कुन हो भन्दाखेरि उदाहरणको प्रस्तुति, उदाहरणबाट सुरु हुन्छ आगमन विधि भने निगमन चाहिँ नियमबाट सुरु हुन्छ। प्रश्न 32मा दिएका भाषिक सिप मध्ये जटिल सिपलाई कुनलाई मानिन्छ? तलका मध्ये भाषिक सिप मध्ये दिएको सिप कुन हो त? अलिकति जटिल सिपमा क स्वर वाचन, श्रुति लेखन, हिज्जे, पठन सिप कुन हो त भन्दाखेरि यसमा श्रुति लेखन भनिन्छ। यसमा रिडिङ राइटिङ भन्दा नि यो लेखाइ चाहिँ सिपलाई भाषाको सबैभन्दा जटिल, सबैभन्दा उच्च प्रकारको सिप मानिन्छ। यसमा श्रुति लेखनमा सुनाइ र लेखाइ दुवै महत्त्वपूर्ण हुन्छ। 33मा लेटर ग्रेडिङ निर्देशिका 2078 ले विद्यालय शिक्षामा लेटर कार्यान्वयनका कतिवटा उद्देश्य तोकेको छ? लेटर ग्रेडिङ निर्देशिका 78 ले विद्यालय शिक्षामा लेटर कार्यान्वयनका लागि कति उद्देश्य तोकेको छ? 3, 4, 5, 7। कति उद्देश्य तोकेको छ त? हो, 4वटा उद्देश्यहरू तोकेको छ। प्रश्न 34मा छ, कार्यमूलक अनुसन्धानको प्रस्तावनामा अध्ययनको परिचय खण्डमा समस्याको कथनपछि के गरिन्छ? कार्यमूलक अनुसन्धानको प्रस्तावनामा अध्ययनको परिचय खण्डमा समस्याको कथनपछि के गरिन्छ? अध्ययनको उद्देश्य चयन, अध्ययनको विधि निर्धारण, तथ्याङ्क सङ्कलन, समस्याको पुष्टिकरण।
कार्यमूलक अनुसन्धानको प्रस्तावनामा, अध्ययनको परिचय खण्डमा, समस्याको कथनपछि के गरिन्छ भन्दाखेरि अध्ययनको उद्देश्य चयन गरिन्छ। अध्ययनको उद्देश्य चयन। प्रश्न 35 मा शिक्षकका सक्षमता प्रारूप 2072 ले शिक्षण विधि सम्बन्धी ज्ञानलाई कतिौँ सक्षमतामा राखेको छ? शिक्षकका सक्षमता प्रारूप 72 ले शिक्षण विधि सम्बन्धी ज्ञानलाई कतिौँ सक्षमतामा राखेको छ? सक्षमता 2, सक्षमता 3, सक्षमता 4, सक्षमता 5। शिक्षकका सक्षमता प्रारूप 72 ले शिक्षण विधि सम्बन्धी ज्ञानलाई सक्षमता 2 अन्तर्गत राखेको छ। प्रश्न नम्बर 36 मा हेरौँ, नेपालको संविधान अनुसार खानी तथा खनिज कुन तहको अधिकार सूचीमा पर्छ? खानी तथा खनिज चाहिँ कुनमा अधिकार सूचीमा पर्छ? क सङ्घको, ख प्रदेश, ग स्थानीय तह, घ सङ्घ प्रदेश र स्थानीय तह। नेपालको संविधान अनुसार खानी तथा खनिज चाहिँ यो चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा सूची अन्तर्गत राखिएको छ। प्रश्न 37 मा जाउँ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भए बमोजिम स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार तलका मध्ये कुन होइन? कुन होइन भनेको छ है। स्थानीय सरकार सञ्चालन ऐन 74 मा उल्लेख भए बमोजिम स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार तलका मध्ये कुन होइन? क शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन, ख स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन, ग शिक्षण सिकाइ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता व्यवस्थापन, घमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। स्थानीय सरकार सञ्चालन ऐन 74 मा उल्लेख भए बमोजिम स्थानीय तहको शिक्षा सम्बन्धी अधिकारमा यो चाहिँ शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन भन्ने चाहिँ त्यस्तो खालको अधिकार चाहिँ छैन। प्रश्न 38 मा शिक्षा ऐनमा जिल्ला शिक्षा समिति विघटन सम्बन्धी व्यवस्था शिक्षा ऐनको कुन संशोधनले थपेको हो? जिल्ला शिक्षा सम्बन्धी विघटन सम्बन्धी व्यवस्था चाहिँ कुन संशोधनले गरेको हो त? ऐनको पहिलो, दोस्रो, तेस्रो, चौथो कुन संशोधनले हो? यो चाहिँ शिक्षा ऐनको तेस्रो संशोधनले यस्तो व्यवस्था गरेको हो। प्रश्न 39 मा जाउँ, शिक्षा नियमावली 59 अनुसार जिल्लामा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा कति सदस्य रहन्छन्? 59 अनुसार जिल्लामा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा कति सदस्य रहन्छन्? 3, 5, 7, 9। हो, जम्मा 3 सदस्य रहने व्यवस्था छ। प्रश्न 40 मा शिक्षक सेवा आयोग नियमावली 57 ले अध्यापन अनुमति पत्र लिनका लागि अयोग्य हुने कतिवटा अवस्थाहरू तोकेको छ? शिक्षक सेवा आयोग नियमावलीले 57 ले अध्यापन अनुमति पत्र लिनका लागि अयोग्य हुने कतिवटा अवस्था तोकेको छ? 4, 5, 6, 7। कतिवटा अवस्था तोकेको छ त? हो, यो चाहिँ 7वटा अवस्था तोकेको छ। प्रश्न 41, शैक्षिक योजना निर्माणका उपागममा तलको कुन पर्दैन? शैक्षिक योजना निर्माणका उपागम एप्रोचेसमा कुन पर्दैन? सामाजिक माग उपागम, जनशक्ति माग उपागम, प्रणाली उपागम, रणनीतिक माग उपागम कुन पर्दैन त? शैक्षिक योजना निर्माणका उपागममा तलको कुन पर्दैन? हो, यो चाहिँ रणनीतिक माग उपागम चाहिँ यस्तो उपागममा छैन। प्रश्न नम्बर 43 मा फर्स्ट जेनेरेसन कम्प्युटर तलका मध्ये कुन हो? पहिलो जेनेरेसन कम्प्युटर कुन हो त? युनिभ्याक, लिनक्स, डिपिडिपिआई, सिडिसी 1604। हो, यो चाहिँ युनिभ्याक भन्ने चाहिँ फर्स्ट जेनेरेसन कम्प्युटर हो। त्यसै गरी प्रश्न नम्बर 44 इनपुट एकाइमा तलको मध्ये कुन पर्दैन? इनपुट एकाइ कम्प्युटरको किबोर्ड, माउस, मोनिटर, क्यामेरा कुन चाहिँ इनपुट एकाइ होइन त? हो, यो चाहिँ मोनिटर, अरू चाहिँ इनपुट एकाइ हुन्, मोनिटर चाहिँ आउटपुट युनिट हो यो। प्रश्न 45, विद्युतीय कारोबार ऐन 2063 अनुसार कम्प्युटर सङ्केत चोरी गरेमा कस्तो सजाय हुने प्रावधान छ? विद्युतीय कारोबार ऐन 63 अनुसार कम्प्युटर सङ्केत, कम्प्युटर कोड चोरी गरेमा कस्तो सजाय हुने प्रावधान छ? कमा छ 3 वर्षसम्म कैद 2 लाख जरिवाना वा दुवै, 2 वर्षसम्म कैद वा 2 लाख जरिवाना वा दुवै, गमा 2 लाख जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै, 3 वर्षसम्म कैद वा 1 लाख जरिवाना। कस्तो सजाय प्रावधान गरेको छ त भन्दाखेरि 3 वर्षसम्म कैद वा 2 लाख जरिवाना वा दुवै भन्ने छ। 46 मा जाउँ। एक्सेलमा नयाँ सिट थप्दा कुन सर्टकट की प्रयोग गरिन्छ? एक्सेलमा नयाँ सिट थप्दाखेरि कुन सर्टकट की प्रयोग गरिन्छ? Shift plus F7, shift plus F8, shift plus F10 र सिफ्ट प्लस F11।
एक्सेलमा नयाँ सिट थप्नु परेमा हो यो चाहिँ सिफ्ट प्लस F11 भन्ने चाहिँ 11 सिट, यो चाहिँ सर्किट प्रयोग गरिन्छ। 47मा चाहिँ continue the series 3 3 4 8 5 15 6 what के हुन्छ यो 3 3 4 8 5 फेरि 15 अनि 6 हो, यस्तो कस्तो कति हुन्छ त 12 18 24 30। कुन होला त यो सिरिजमा मिसिङ गरेको भन्दाखेरि यस्तो 24 हुन्छ। हेर्नु त 3 1 2 3 into 1 3 4 into 2 8 5 into 3 यस्तो गरेको छ। अनि फेरि 5 into 3 15 6 into 4 24 यस्तो गरेको छ। प्रश्न 48मा find the odd one out, समूहमा नमिल्ने पत्ता लगाउनु भनेको छ। यसमा इन्ग्रोसिङ, इन्च्यान्टिङ, रिपल्सिभ, क्याप्टिभेटिङ कुन चाहिँ मिल्दैन त समूहमा? Find the odd one out हो, यो चाहिँ रिपल्सिभ भन्ने चाहिँ अरू मिनिङ सेम छ। क्याप्टिभेटिङ, इन्च्यान्टिङ, इन्ग्रोसिङको सिमिलर मिनिङ हुन्छ भने यो चाहिँ यसको डिफ्रेन्स मिनिङ छ। 49मा छ 4/5लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? 4/5लाई पर्सेन्टमा लैजाँदा कति हुन्छ? 60%, 70%, 75, 80% कति हुन्छ त? 4/5लाई पर्सेन्टमा कन्भर्ट गर्दाखेरि 80% हुन्छ, 80%। अन्तिम प्रश्न छ if cab is coded as 8, if cab is coded 8, how is bed coded? क्याबलाई 8 code गरेको भने बेडलाई कति गरिन्छ? 14, 18, 28, 34। कसरी यो क्याबलाई 8 गराइयो पक्कै पनि तपाईँले बुझ्नुभयो होला। यो चाहिँ 28 हुन्छ। जस्तो यो क्याब 3 + 1 into 2, अब यो सीलाई A1 B2 C3 भने चाहिँ यो सी दुईवटा जोड्ने एउटाले मल्टिप्लाई गरेको हो। तपाईँलाई आजको प्रश्न कस्तो लाग्यो कमेन्ट गर्नु होला र फेरि अर्को दिन फेरि म यसरी नै नयाँ सिट आउनेछु। धन्यवाद।